हार्दिक स्वागत अभिवादन। यति बेला हामी रहेका छौँ वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पसमा। दर्शकवृन्द, प्रत्येक सोमबार हामी प्रदेश 2 अन्तर्गत वीरगञ्जबाट कार्यक्रम जनतासँग माउन्टेन लिएर उपस्थित हुने गर्दछौँ। आज हामी रहेका छौँ वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पसमा। हार्दिक स्वागत अभिवादन। क्यामेरामा नितेश कर्णको साथमा म राजेन्द्र सिंह। दर्शकवृन्द, 2009 सालमा स्थापना भएको वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पस अहिले आएर एउटा राजनीतिक अखाडाको रूपमा पनि चिनिने गर्छ। तर अहिले आएर के क्याम्पस प्रशासन र क्याम्पसभित्रको शैक्षिक माहौल राम्रो छ? के भन्छन् यहाँका विद्यार्थी र यहाँका प्रशासक? आज हामी कार्यक्रम जनतासँग माउन्टेनमा यहाँको वातावरणको बारेमा तपाईँलाई जानकारी गराउँछौँ।
Prem Yadav, BBS second year.
BBS second इयरमा तपाईँ यहाँ पढिरहँदाखेरि, अध्ययन गरिरहँदाखेरि के छ वातावरण ठाकुरामको?
सर कहिलेकाहीँ यहाँ त तलाबन्दी बढी हुन्छ, टिचर समय समयमा आउँदैन, क्लास 5 घन्टे हुन्छ भने 3 घन्टे आउँछ टिचर, 2 घन्टे एब्सेन्टै हुन्छ सर। त्यस्तो छ वातावरण यहाँ।
यो बिबिएसको मात्रै हो कि अन्य पनि बुझ्नु भएको छ?
सर यो बिबिएसको।
अनि तपाईँहरू यसको बारेमा गुनासो गर्न कतै जानुहुन्न?
सर हामी गुनासो गर्दाखेरि केही सरहरू केही भन्दै भन्दैन, त्यस्तो छ हामीहरूको यहाँ पर।
धन्यवाद। अर्का विद्यार्थीसँग हामी कुरा जोड्छौँ। बिबिएसमा अध्ययनरत विद्यार्थीहरूले समयमा शिक्षक नआउने गुनासो गर्नुभएको छ। एकपटक आफ्नो नाम भनिदिनुहोस्।
नाम चाहिँ मेरो चन्दन सिंह पर्यो। हाल बीएड सेकेन्ड इयर अध्ययनरत विद्यार्थी हुँ। यहाँको कुरा गर्ने हो भने हामीलाई थाहा छ कि ठाकुराम भनेको एउटा ऐतिहासिक कलेजको रूपमा नै रहेको छ। यहाँको जति बाहिरको वातावरण त्यति आनन्दमय र सुन्दर छ, भित्र एकदम दुःख र पीडाभरि एउटा कहानी रहेको छ। मैले चाहिँ यो सेकेन्ड इयरमा पढिरहेको छु। मैले एक साल एजुकेसन बिल्डिङ यानि कि उतापट्टि छ, यो भनेको हाम्रो मेन बिल्डिङ भनेर चिनिन्छ। त्यहाँ भनेको थुप्रै समस्या छ। आज फोरमले एक महिनादेखि त्यहाँ तालचा लगाएको छ एजुकेसन बिल्डिङमा। त्यसको मार्का र पीडा विद्यार्थीले परेको छ र त्यो एकदम एकदम नै परेको छ भन्ने हामीलाई महसुस भएको छ। त्यहाँ क्याम्पस चिफ, सहायक क्याम्पस चिफ जुन हाम्रो हरिराज सर यादव हुनुहुन्छ, उहाँ पनि अहिले गायबै हुनुहुन्छ, कहिले जानुहुन्छ कहिले जानुहुन्नन्। त्यस्तै थुप्रै समस्याहरू छन् त्यहाँ एजुकेसन बिल्डिङमा। त्यहाँको भौतिक पूर्वाधारको कुरा गर्ने हो भने क्लासरुममा एकदम जहाँ त्यहीँ फोहोर परेको छ, पिउने पानी पनि छैन, त्यहाँको टोयलेट एकदम गन्दा छ, सफा सुग्घर वातावरण नै छैन। थुप्रै समस्या छ। र हामी के भन्न चाहन्छौँ कि यो जुन आज चुनावको जुन माहौल आएको छ, योभन्दा पनि चुनावको माहौल आएको थियो र त्यो माहौलमा थुप्रै नेताहरू जान्छन् पार्टीका र चुनावको बेलामा नै जान्छन् उनीहरू। जसरी थाहा हुन्छ कि चुनाव हुँदैन उनीहरूले त्यहाँ जान पनि छोडिदिन्छ। तर फेरि हेर्नु, आज चुनावको माहौल आएछ, हामी हात मिलाउँदा मिलाउँदै हामी थाकिसकेका हुन्छौँ, जबरजस्ती उनीहरूले हात मिलाउँछ, तर त्यही हामीले केही पनि गरेको छैन। झुटा आश्वासन दिन्छ, झुटा कुरा बोलेर विद्यार्थीले कसरी मत ल्याउन सकिन्छ भनेर मात्र उहाँ कुरा गर्नुहुन्छ। तर उहाँलाई म जति पनि पार्टीहरू छ उहाँलाई म भन्न चाहन्छु कि तपाईँहरूको कुरा विद्यार्थीहरूले बुझिसकेको छ। यस पालिको चुनावमा जुन पार्टीको नेताले, जुन विद्यार्थी नेताले राम्रो गर्छ त्यही नेतालाई नै हामीले सम्पूर्ण विद्यार्थीहरूले भोट दिनेछौँ, मतदान गर्नेछौँ र आशा छ, विश्वास छ कि उहाँहरूले विद्यार्थीको लागि राम्रो गर्नुहुन्छ। यदि आगामी दिनमा यहाँ गरिदिनु भने आगामी दिनमा म भन्छु, म विश्वास दिलाउन चाहन्छु कि उहाँ फेरि जुन बेला पनि चुनाव हुन्छ उहाँ जित्नुहुनेछ। यति भन्दै म धन्यवाद दिन चाहन्छु हाम्रो राजेन्द्र सिंह दाईलाई र यो माउन्टेन टेलिभिजनलाई थुप्रै थुप्रै धन्यवाद दिन चाहन्छु कि तपाईँले यति एउटा सुनौलो मौका निकालेर यो जुन हाम्रो ठाकुराम बहुमुखी क्याम्पसको जुन समस्या छ, यो समस्यालाई तपाईँले छिनोफानो गरिदिनु भयो र आशा छ कि यसलाई प्रसार प्रसार गरेर जहाँसम्म हुन्छ तपाईँले त्यहाँ पुर्याउनु होला। धन्यवाद, नमस्कार।
भन्नुभयो, सरसफाइको कुरा उठाइरहनु भएको छ। नमस्कार, आफ्नो एकपटक परिचय भन्नुहोस्।
दर्शन दाई। मेरो नाम चाहिँ जित बहादुर चौधरी। म चाहिँ बिएड सेकेन्ड इयरको हेल्थ मेजर,
अच्छा, तपाईँ बिएडमा पढ्दै हुनुहुन्छ, कहाँबाट यहाँ पढ्न आउनुभएको?
बारा जिल्ला धोलापा भन्ने ठाउँमा।
प्लस 2 यहाँले कहाँबाट गर्नु?
अनि सबैबाट।
हजुर, सबै यहीँबाट।
सफाइबाट गर्नुभएको यहाँले बारा जिल्लाबाट। यहाँ आउँदाखेरि वातावरण कस्तो भेट्नु भएको छ?
यहाँ आउँदाखेरि वातावरण भनेको हेर्न लायक हुँदैन सर। सबै देखेर कहिले विद्यार्थी होइन, कहिले शिक्षक होइन। अनि चिफ सरले भन्दाखेरि के भन्छ, के अरे शिक्षक आफमा फलेछ, गाछीमा फलेछ भन्नुहुन्छ उहाँले गुनासो गर्दाखेरि। त्यसैले अब छाडिदियो। अनि दाइलाई भन्दाखेरि अब म सावधान गर्नेछु, त्यसरी दाइले सपोर्ट गरेँ मैले।
मतलब यहाँ पढाउने र पढाउने वातावरण छ कि छैन?
खास गरी त छ, तर उहाँले खास गरी उहाँको दायित्व निभाउनुहुन्न छ, तर त्यहीँ त भन्नुहुन्न, कहिले शिक्षक त कहिले विद्यार्थी। खास गरी त शिक्षकलाई दोष छ कि चिफ सरलाई भन्दाखेरि के अरे शिक्षक घाँसमा फलेछ होइन सर, भन्नु ल्याउनु न सर, ल्याउँछु बाबु ल्याउँछु, ल्याउँदा ल्याउँदै अफ टाइमै अफ हुन्छ।
अच्छा, यहाँ जुन नियमित कक्षा सञ्चालन हुन्छ कि हुँदैन?
हुँदैन हाम्रो बिएड फ्याकल्टीमा खासै हुँदैन। हजुर,
किन नभएको यो कुराहरू?
खै उहाँलाई त के अरे भन्दाखेरि त उहाँलाई हुन्छ बाबु हुन्छ मात्र भन्नुहुन्छ।
सर, मेरो नाम सन्दीप विक्रम शाह, म अनेरा सभीको इकाइ अध्यक्ष अनि म अहिले मास्टर डिग्री पनि चलिरहेको छु मेरो एमएस सोसियोलोजीमा।
यहीँ अध्ययनरत विद्यार्थी पनि हुनुहुन्छ।
हजुर, म यहाँ लगातार 5 सालदेखि 2072 सालदेखि निरन्तर यहाँ विद्यार्थीको माझमा र विद्यार्थी राजनीतिदेखि लिएर मेरो क्यारियर यहाँ स्टार्ट भएको छ। त्यही मेरो।
जस्तो एउटा आरोप छ नि, यो राम्रो पढ्नको लागि विद्यार्थी नेता हुनुपर्छ।
पढ्नु पर्दैन, विद्यार्थी नेता नभनौँ, हामीले विद्यार्थी नेताको जुन एउटा टर्म छ नि त्यो बिगाडेका छौँ। यहाँको विद्यार्थी नेताहरू, अन्य पार्टीका विद्यार्थी नेताहरू विद्यार्थी प्रतिनिधि भन्नुपर्ने उसलाई। विद्यार्थी प्रतिनिधिको काम के हो भने विद्यार्थीसँग हरेक दिन माझमा बस्नुपर्ने, विद्यार्थीको सुख र दुःखमा सुझाव दिनुपर्ने, क्याम्पस अनियमितता हुँदाखेरि त्यहाँ कुरा पहल गर्नुपर्ने, क्याम्पस प्रशासन यदि कुनै गल्ती कार्यक्रम गर्नु भइराख्नु भएको छ भने त्यसमा तपाईँहरूले ध्यान आकर्षण गराउनु पर्ने। तर हाम्रो अन्य विभिन्न राजनीतिक दलका विद्यार्थी प्रतिनिधिज्यूहरू, उहाँहरू जुन आफ्नोलाई विद्यार्थी नेताहरू भन्नुहुन्छ, म उहाँहरूलाई के आग्रह गर्छु भने तपाईँले फागुन 14 गते जुन सोभी निर्वाचन जुन त्रिविले मिति तोकेको छ त्यो फागुन 14 गते नहेरिकन तपाईँले हरेक दिन क्याम्पसमा आएर प्रशासनसँग, क्याम्पस प्रमुखसँग बसेर अन्तर्क्रिया कार्यक्रम गराइराख्नुपर्छ। हरेक दिन उहाँहरूले केही न केही सुझाव लिनु पर्यो, सुझाव दिनुपर्ने। तर उहाँहरूले मात्रै चुनावको बेला एक महिना अगाडि आएर बाहिरबाट मान्छे ल्याएर आउँदाखेरि यहाँ चुनावको माहौल बनाउनुहुन्छ कि म जित्छु, म चुनावमा लड्छु। अरे बाबा, हामीले यहाँ चुनाव जित्न आएका छैनौँ। यहाँको विद्यार्थीको लाइफसँग, यहाँको जिन्दगीसँग हामीले खेलवाड गर्न कुनै अधिकार छैन। हामीले यहाँको विद्यार्थी जुन रेगुलर विद्यार्थीहरू आइरहनु भएको छ उहाँहरूको जुन सुख दुःखमा हामीले सहभागी हुन आएका छौँ यहाँ। तर तसर्थ उहाँहरूले मात्र चुनावको बेला यहाँ आउनुहुन्छ, आफ्नो प्रदर्शन हेराउनुहुन्छ। त्यो कारणले म उहाँहरूसँग पनि केही न केही म दुखित छु। म उहाँहरूलाई आग्रह गर्छु भने सधैँ तपाईँहरू क्याम्पसमा आउनुहोस्, क्लासमा बस्नुहोस्, क्लासमा हेर्नुहोस् कुन सरले आइरहनु भएको छ, कुन सर आइरहनु भएको छैन, मात्र त्यो चुनावी माहौलमा तपाईँहरू सहभागिता नहुनुहोस्।
यो बाहिर जुन प्राइभेट शिक्षण अवस्था जुन छ नि, अनि यो एउटा सरकारी क्याम्पसको रूपमा जसरी छ, यो दुइटैमा तुलना गर्दाखेरि पढाइ कहाँको राम्रो छ?
सर, म त एउटा के यहाँको वास्तविक कुरा के भन्छु भने तपाईँको पर्सा जिल्लामा जुन क्याम्पसहरू छन्, प्राइभेट क्याम्पसहरू, हाम्रो ठाकुरामकै क्याम्पस प्रमुखहरूका, क्याम्पस प्रोफेसरहरूका, उहाँहरूको क्याम्पस निजी क्याम्पस हो। के यहाँ उहाँहरू पढाउँदाखेरि खराब पढाउनुहुन्छ, त्यहीँ उहाँ आफ्नो क्याम्पसमा गएर आफ्नो व्यापारमा जाँदाखेरि उहाँहरू भन्नुहुन्छ कि होइन ठाकुराममा केही पढाइ हुँदैन, यहाँ प्राइभेट कलेजमा आउनुहोस्, यहाँ राम्रो पढाइ हुन्छ। के एउटा टिचरमा, एउटा प्रोफेसरमा के दुईटा नेतृत्व हुन्छ, दुईटा छवि हुन्छ कि होइन हाम्रो ठाकुराममा गएर यसरी पढाउने, हाम्रो प्राइभेट व्यापार जुन भइरहेछ त्यहाँ राम्ररी पढाउने, त्यो गलत हो। उहाँहरूले उहाँ आफ्नो पनि कर्तव्यहीन नहुँदाखेरि उहाँहरूले पनि आफ्नो कर्तव्य बुझ्नुपर्ने। उहाँहरूको गाँस बास कपास यही ठाकुरामले दिइरहेछ, न कि त्यो व्यापारले दिइरहेको थियो। पहिला उहाँको वास्तविक उहाँको प्राथमिकता के हो भने ठाकुरामको विद्यार्थीको हकहितको लागि उहाँहरूले पनि सोच्नुपर्ने र उहाँहरूले पनि नियमित क्लासहरू, नियमित कक्षाहरू आएर यहाँ गर्नुपर्ने र विद्यार्थीहरूले पनि आफ्नो नम्बर दिनुपर्ने कि कुनै यस्तो वास्तविक कुनै तपाईँहरू समस्या आइदियो भने, पाठन पुस्तकमा के समस्या आइदियो भने मलाई कल गर्नुहोस्, मलाई सम्झाउनुहोस्। म उहाँहरूले त्यो प्राथमिकता उहाँहरूले दायित्व निभाउनु पर्ने आवश्यकता म देखिन्छु, जुन चाहिँ अहिले ठाकुरामको बहुमुखी क्याम्पसका प्रोफेसरहरू आफ्नो दायित्वहीन भएर आफ्नो निजी व्यापारीहरू, निजी प्राइभेट कलेजहरू चलाइरहनुपर्छ। त्यसप्रति हाम्रो अनेरा सबीको घोर भर्त्सना पनि गर्छौँ, ध्यान आकर्षण पनि गरिरहेको छौँ। हामी विगत म यहाँ 6 वर्ष 2072 सालदेखि उहाँहरूले हरेक कुरामा, हरेक कार्यक्रममा उहाँहरूले म यही कुरा भन्छु भने तपाईँको पहिला प्राथमिकता भनेको ठाकुराम बहुमुखी क्याम्पस हो। पहिला तपाईँ विगतमा हेर्नुहुन्छ भने पूर्व मेचीदेखि महाकाली 22 जिल्लाका विद्यार्थी, गरिब किसानका विद्यार्थीहरू, दलित अल्पसङ्ख्यक जातिहरूको विद्यार्थीहरू, लैङ्गिक तपाईँहरूले यहाँ आएर पढ्नुहुन्थ्यो।
तर खोइ आज हामीले 8 जिल्ला मात्र समेटेर बसिसकेका छौँ। हाम्रो ठाकुरामको गुणस्तरीय जुन शिक्षा हुनुपर्ने खोइ कहाँ भयो? त्यो कसको लापरवाहीले हो? कहीँ न कहीँ क्याम्पस प्रशासन, कहीँ न कहीँ क्याम्पस प्रमुखहरू र कहीँ कहीँ विद्यार्थी नेताहरू, विद्यार्थी जुन प्रतिनिधिहरू हुन्छ अन्य सङ्गठनका, उहाँहरूको निरन्तर क्याम्पसमा नआउँदाखेरि भएको हो, निरन्तर अन्तर्क्रिया कार्यक्रम नहुँदाखेरि भएको हो, निरन्तर क्याम्पस प्रमुखसँग कुनै यस्तो विषयमा छलफल कार्यक्रम, पाठन पुस्तकमा कसरी सुधार गर्नुपर्छ त्यो कार्यक्रम नहुँदाखेरि यस्तो आज गुणस्तरीय शिक्षा बिग्रेको छ। उहाँहरूले पनि यो बुझ्नु पर्यो। मात्र यो फागुन 14 गते तपाईँहरू आएर यहाँ चुनाव माहौल बनाउनुहुन्छ, बाहिर बाहिरबाट आउनुहुन्छ, एडमिसन एउटा हुँदैन, क्लासमा रेगुलर तपाईँ विद्यार्थीको माझमा बस्नुहुन्छ, तपाईँ कसरी विद्यार्थी नेता मान्छौँ हामी?
ठाकुराम बहुमुखी क्याम्पसमा रहेका छौँ र लगभग यहाँ चुनावी माहौल पनि छ, विद्यार्थीहरू पनि भेटघाट हुँदैछन्। एकपटक यहाँको माहौलको बारेमा यहाँ अध्ययनरत विद्यार्थी र यहाँका विद्यार्थी नेतासँग हामी छलफल गरिराखेका छौँ। वास्तवमा बाहिर हल्ला फिजाइएको जस्तो ठाकुरामको अवस्था हो या त्योभन्दा फरक हो? हामी यति बेला यो कार्यक्रम छायाङ्कन गरिरहँदाखेरि हामी बिचमा कुराकानी गर्नको लागि एकजना विद्यार्थी नेता हुनुहुन्छ, म उहाँको परिचय लिन्छु अनि कुराकानीको क्रमलाई अगाडि बढाउँछु। नमस्ते,
धन्यवाद। मेरो नाम विवेक कुमार छ, म अनुराग सबिको विद्यार्थी नेता।
यहाँको माहौलको बारेमा एकपटक भन्नुहोस् न।
यहाँको माहौल अब तपाईँहरूले पनि थाहै छ कस्तो छ। अब यहाँको माहौल अब त चुनावी माहौल छ अहिले। चुनावी अब आउने फागुन 14 गतेमा तपाईँको त्रिवीले त्यो निर्णय गरेछ, त्यो चुनाव जसरी पनि गराउनु छ भनेर। अब यहाँ चुनाव भयो भने हाम्रो सङ्गठन अगाडि भयो भने, सङ्गठन जित्यो भने हामीहरूले यहाँ त्यहाँ युनिभर्सिटीलाई अझ तपाईँको त्यो बनाउन सक्छौँ। यहाँ पढाइ जसरी तपाईँको टिचरहरू, कुनै टिचरहरू आउनुहुन्छ, तपाईँको 3 पिरियड 4 पिरियड 3 पिरियड हुन्छ, त्यो पिरियड राम्ररी पढाउनुहुन्न, दिनभरि स्टुडेन्टहरूले राख्नुहुन्छ, त्यस्तो अहिले अवस्था छ। यदि युनियन यहाँ भयो भने, हाम्रो अनुराग सब्यु यहाँ भयो भने, आयो भने तपाईँको यो सबै व्यवस्थित हुन्छ। र यहाँ तपाईँको अहिले बिल्डिङ पनि, बिबिएको बिल्डिङ पनि अहिले त्यो स्ट्रक्चर बनिरहेको छैन, त्यो पनि बिबिएको बिल्डिङको लागि हामीहरू पहल गरिरहेको छौँ पटक पटक। त्यो हामीहरू भन्छ त्यो ज्ञापन पत्रहरू पनि बुझाएका छौँ। तर आउने दिनमा हाम्रो सङ्गठन आयो भने, जित्यो भने, यदि विद्यार्थीहरूले हामीलाई सहयोग गर्यो भने हामी यो युनिभर्सिटीलाई, यो ठाकुराम क्याम्पसलाई अझ सहज बनाउँछौँ। अझ यसलाई हामीहरूले त्यो गर्छौँ कि विद्यार्थीहरूलाई कुनै पनि पाठनको क्रममा कुनै पनि अप्ठ्यारो नहोस्, लाइब्रेरीमा अप्ठ्यारो नहोस्, कुनै पनि पाठनहरूमा कुनै पनि अप्ठ्यारो नभइकन विद्यार्थीहरू राम्ररी यहाँ पढ्न सकोस्, यही हाम्रो चाहना छ।
अच्छा, यहाँ पढ्ने र पढाउने दुइटै माहौल छ कि छैन?
पढ्ने त माहौल धेरै छ र पढाउने टिचरहरू पनि राम्ररी पढाउनुहुन्छ, तर 2-4 पिरियड अब हुन्छ भने विद्यार्थीहरूलाई दिनभरि कुराएर त्यो राख्नुहुन्छ, त्यो गर्नु पर्दैन। यदि युनियन भयो भने उहाँहरूलाई अझ हामीले त्यो टाइट गर्न सक्छौँ, भन्न सक्छौँ।
सुधार गर्नु पक्ष के के यहाँ छ? 1 2 3 यसरी चित्रण गर्दाखेरि के के देख्नुहुन्छ यहाँ?
सुधार गर्नमा त अब हामीले तपाईँको बिबिए त्यो गर्नुपर्छ, त्यो सबभन्दा बिबिए पढाइ भइरहेको छ, उस बिल्डिङ पनि बनाउनुपर्छ, विद्यार्थीहरूलाई पाठनको लागि लाइब्रेरीहरू त्यो गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। सबभन्दा त त्यो लाइब्रेरी अहिले व्यवस्थित छैन, किताबहरू विद्यार्थीहरूलाई किताब लिन यति अप्ठ्यारो हुन्छ त्यो त भन्नै सक्दैन। त्यहाँ पटक पटक हामीलाई भन्दाखेरि क्याम्पस प्रमुखलाई भन्दाखेरि पनि उहाँले कुरा सुन्नुहुन्न। तर अब त्यो हामीहरूले अब उहाँहरूलाई भन्छौँ, उहाँहरूप्रति अब हामी धेरै अब त्यो ज्ञापनहरू पनि बुझाएका थियौँ र अब हामी टाइट भएर उहाँहरूसँग प्रश्न गर्न सक्छौँ।
यो घरिघरि तालाबन्दी हुने, तोडफोड हुने भनेर यो बाहिर चर्चा प्रचार रहेको छ ठाकुरामको बारेमा, के भन्नुहुन्छ तपाईँ?
होइन, तोडफोड त भइरहेको छैन, बिचमा भएको थियो, तर अब त्यो तोडफोड त अब कसले गरिरहेछ, के गरिरहेछ त्यो त त्यो हाम्रो थाहा छैन, हामीलाई थाहा छैन। तर हाम्रो सङ्गठनले अहिलेसम्म त्यस्तो केही गरेको छैन जस्तो लाग्छ, केही गरेको पनि छैन। शान्तिपूर्ण आफ्नो मागप्रति आन्दोलनहरू गरिरहेको छ र आउने दिनमा पनि यदि विद्यार्थीहरूको हक हितमा आन्दोलन गर्नु पर्यो भने हाम्रो सङ्गठनले शान्तिपूर्ण आन्दोलन गरेर विद्यार्थीहरूलाई सहज पाठन पाठनको लागि हामीले त्यो गर्छौँ।
धन्यवाद।
ल, धन्यवाद।
म बीएससी थर्ड इयरको के भन्छ भने नियमित छात्र हुँ र यहाँ रेगुलर स्टुडेन्ट भए पनि के हुन्छ भने पढाइको माहौल अलिकता पनि छैन। धेरै जस्तो शिक्षकहरू यस्ता छन् भने उहाँहरूमा ट्यालेन्सी छ, तर टाइम टेबलमा नआइदिने, टाइम टेबलमा नियमित क्लास नहुने। एउटा आरएचएम हाम्रो थर्ड इयरमा सब्जेक्ट छ, जुन थर्ड इयरको त टिचरै छैन योमा, जसले टियुको मात्र होइन, टियुको समस्या मात्र होइन, यहाँको सहायक क्याम्पस चिफदेखि लिएर मुख्य प्रधानाध्यापकदेखि लिएर कुनै पनि व्यक्तिले यसमा कुनै पनि किसिमको चासो देखाउनु भएको छैन। जुन क्लास यो बितेको वर्ष पनि जुन फोर्थ इयरमा दाईहरू हुनुहुन्छ उहाँहरूले पनि के हुन्छ यो क्लास गर्नुभएको छैन। तर अहिलेसम्म त्यसको व्यवस्थित नहुनु कहाँ कसको कमजोरी हो भने अहिलेसम्म हामी पनि पत्ता लगाउन सकेका छैनौँ।
धेरै विद्यार्थीहरू नेताहरू यसमा छ, तपाईँहरू गुनासो गर्नुहुन्न?
गुनासो गर्छु, तर नेताहरूले भन्नुहुन्छ कि हाम्रो युनियन छैन, हामी के गर्न सक्छौँ यसमा।
जसले त्यो चुनाव अब हुन्छ भने लाग्छ कि केही न केही मोड लिन्छ, तर त्यसले तर अहिलेसम्म कुनै त्यसमा सुधार आउन सकेको छैन। अर्को शिक्षकहरू 2-3 पिरियड पढ्नको लागि हामीले दिनभरि बस्नुपर्छ। अर्को के मानुस कि शिक्षकहरूको मन मेहनती, आज भोलि आउनु छैन भने आज भनिदिनुहुन्छ कुनै कुनै टिचरले कि भोलि आउँदैन, तर धेरै जस्तो शिक्षकहरू बिना भनिकन बिना कुनै जानकारीकन के हुन्छ एब्सेन्ट दिने, जसले बच्चाहरूको नियमित पठन पाठनमा धेरै नै गाह्रो छ। हेर्नुहोस्, लाइब्रेरीको कुरा गर्नु भने आज तपाईँ गएर हेर्न सक्नुहुन्छ, आजभन्दा भनौँ न यो शताब्दीभरमा पुरानो पुरा किताबहरू मात्र पाउनुहुन्छ। अहिलेसम्मको नयाँ सिलेबस निर्धारण जुन भएको छ त्यसको अनुसारको कुनै पनि किसिमको पाठ्य पुस्तकहरू पाउन सक्नुहुन्न। जसले अर्को कुरा के हो भने त्यसमा जुन पनि किताबहरू छ त्यो किताबहरू हाम्रो लागि युजफुल नै छैन, त्यो हाम्रो सिलेबस बाहेक हो र त्यो किताबहरूले लाइब्रेरी हुनु र नहुनु यसको कुनै औचित्य नै छैन यहाँ। त्यो अर्को ल्याबको कुरा गर्ने हो भने ल्याब धेरै जसो ल्याबहरूमा एपरेटसहरूको एभाइलेबिलिटी छैन। जुन केही चेन्जहरू हुन्छ भने सर्टन टाइममा हुन्छ, तर धेरै जसोमा के हुन्छ भने कुनै पनि किसिमको चेन्ज। यो लाइब्रेरीको कुरा गर्न भने त्यो लाइब्रेरीलाई आगो लगाएर नष्ट गरे पनि हुन्छ र विद्यार्थीहरू आन्दोलन भयो भने यो पालि पक्का छ त्यो नष्ट हुन्छ नै हुन्छ, किनभने जुन कुराको युज छैन यहाँ त्यसलाई राखेर के फाइदा, खालि नामले देखाउने कि हो हाम्रो टिउमा यो छ त्यो छ, यो के हो?
यो जुन यो बिल्डिङको कुराहरू आइरहेको छ, सुरक्षित छ नि? यो
छैन कुनै पनि हालतमा बिल्डिङ। तपाईँ त्यो गएर त के हुन्छ दुई तलाको ल्याबहरू छ, त्यसमा एकचोटि जुत्ताले हिर्काउनुहोस् पुरा बिल्डिङ के हुन्छ हल्छ। जुन के हुन्छ भने भूकम्प के हुन्छ नियमित भूकम्प अवरोधक घरहरू जुन हुनु पर्यो त्यो एउटा पनि छैन, यो बिल्डिङ बस्न लायक पनि छैन। र त्यो बिल्डिङमाको जुन ल्याबहरू छ त्यो ल्याबहरू नियमित एउटा केमिस्ट्री ल्याब हाम्रो सञ्चालनमा छ, अरूहरूमा जानुहुन्छ भने कुनैमा कुनै पनि किसिमको एपरेटस तपाईँ पाउनु हुँदैन। र त्यो इक्विपमेन्टमा पनि के हुन्छ टिचरहरूले बारम्बार भय देखाउनु कि यो फुट्यो भने यति के हुन्छ पैसा तिर्नुपर्ने हुन्छ कि एउटा मात्रै छ हाम्रो दिएको छैन, यो छैन त्यो छैन भन्नुहुन्छ। र त्यो एपरेटस हामी ल्याउन भन्छु भने हामीले पेमेन्ट गर्नु होइन पाउँदैन, तपाईँहरूले किन्न पाउँदैन, यो क्याम्पस प्रशासनले किन्छ, 10 रुपियाँमा किन्ने 10,000 चढाउने, यस्तो परिणति पनि यहाँ भइराखेको हुन्छ।
यो बाहिर कुरा उठ्छ, यहाँ विद्यार्थी पढ्यो भने बिग्रिन्छ, बाहिरतिर पढ्यो भने सप्रिन्छ भन्ने हल्ला हुन्छ, त्यस्तै हो?
एकदम 100% राइट हो। हेर्नुहोस्, हाम्रो क्याम्पसको जुन कुरा हो भने क्याम्पसको शिक्षकहरू कुनै कमजोर छैनन्, पढेर के हुन्छ भने लोकसभा फाइट गरेर धेरै कुरा गरेर आउनुभएछ, तर त्यो ट्यालेन्ट्सले इस्तेमाल गर्न सकेको छैन, युज गर्न सकेको छैन। आज यहीँ प्राइभेट कलेजहरूले यहीँ टिचरहरू त्यहाँ पढाउन जानुहुन्छ भने पुरा प्रिपेयर भएर के पढाउनु पर्नेछ त्यो के हुन्छ सब कुरा हेरेर यहाँ आउनुहुन्छ, बोर्डमा लेख्नुहुन्छ, यतिकै कपी किताब त्यसमा हेरी हेरिकन एउटा एउटा वर्ड लेख्नुहुन्छ भने के हो यो? यो खालि सरकारी भन्नुको अर्थ आफ्नो ससुरालीको घर मानेको जस्तै हो, अरू केही होइन।
महत्त्वपूर्ण जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला ठाकुराम बहुमुखी क्याम्पसको लाइब्रेरीमा रहेका छौँ, पुस्तकालयमा। र तपाईँले मेरो पछाडि हेर्न सक्नुहुन्छ यी पुस्तकहरू जसलाई क्रमशः मिलाएर राखिएको छ र धेरै पुराना पुस्तकहरू छन्। यसको गाताहरू पनि बिग्रिसकेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छौँ। यी पुराना पुस्तकहरू लगभग नाम नचिन्ने अवस्थामा पनि गइसकेको छ। यसलाई बिग्रिसकेको पुस्तक पनि भन्न सकिन्छ। यो लगभग प्रयोगमा होला भन्ने पनि शङ्का रहेको छ। दर्शकवृन्द, यो पुस्तकालयको अवस्था पनि जर्जर भइसकेको छ। ठाकुराम बहुमुखी क्याम्पस भित्र पुस्तकालयमा रहेका छौँ हामी, बढ्दैछौँ हामी अगाडि र यहाँ उपलब्ध भएका पुस्तकहरूको अवस्था हामी यहाँहरूलाई देखाउँदैछौँ। मसँग क्यामेरामा नितेश कर्ण हुनुहुन्छ। केही नयाँ पुस्तक पनि छन्, तर यी पुराना पुस्तकहरू पनि फाइलिङ गरेर राखिएको छ। हामी यति बेला पुस्तकालयमै रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ छरफस्ट रहेका केही सामग्री छ। यहाँ कागजका टुक्राहरू फालिएको अवस्थामा रहेको छ, जुन फाइलिङ गरिएको छैन। एकदमै जीर्ण भइसकेको अवस्थामा छ यो पुस्तकालय। यो अदावधिक पनि भएको देखिएको छैन। पुराना पुस्तकहरूलाई एक ठाउँमा राखिएको छ, नयाँ पुस्तक विद्यार्थीहरूले पाएको छैन भनेर गुनासो पनि उठिरहेको छ। म यति बेला पुस्तकालयमा एकजना हुनुहुन्छ, म उहाँको परिचयसँगै यो अवस्थाको बारेमा बुझ्न जाँदैछु। नमस्कार, एकपटक आफ्नो परिचय जोड्नुहोस्।
नमस्कार, मेरो नाम फिरोज बादशाह, म समाजवादी पार्टी राष्ट्रिय राजपाको जिल्ला अध्यक्ष हुँ।
यो पुस्तकालयभित्र हामी छौँ, के माहौल देखिरहनु भएको छ यहाँ?
यो माहौल हाम्रो पुस्तकालयमा नियम ढङ्गले केही छैन सर। तपाईँले जुन जुन यो कागजपत्र हेर्नुभयो, बुक सुक छ, यहाँ हाम्रो एडमिसन गर्ने त एडमिसन गरिन्छ, तर समयमा विद्यार्थीहरूलाई बुक उपलब्ध आउँदैन। एडमिसन धामाधम तपाईँको ब्याचलर होस्, मास्टर डिग्री होस्, अहिले सेकेन्ड सेमेस्टर मास्टर डिग्री गरिसक्यो, उनीहरूलाई बुक पाएको छैन। बकाइदा इक्जाम तपाईँको फागुनमा नोटिस आइसकेको छ, सेड्युल आइसकेको छ, उनीहरू बुक आफ्नो बाहिरबाट बुक किनेर पढिरहेको छ, तर यहाँ बुक अहिलेसम्म उपलब्ध भएको छैन। बिबिएसको बुक आएको छैन र बिएडको बुक पनि आएको छैन।
यसमा तपाईँहरू विद्यार्थीको प्रतिनिधि भइरहँदाखेरि तपाईँहरूको भूमिका के त?
हाम्रो भूमिका पटक पटक ध्यानाकर्षण क्याम्पस चिफलाई गराउँछौँ, तर क्याम्पस चिफले भन्नुहुन्छ हुन्छ हुन्छ आउँछ आउँछ, हामीलाई बोध सम्बन्धनको बोध गर्नुहुन्छ, तर फेरि त्यही आफ्नो तालमा हुनुहुन्छ,
भनेपछि केही सुनवाई भएको छैन।
केही सुनवाई भएको छैन। तालचा हामी लगाएको भर्खर बहिनी तालचा लगाएको हाम्रो यो लाइब्रेरीको मास्टर सेमेस्टरको लागि जुन हाम्रो यो निरज बैठा हुनुहुन्छ भनेर आफ्नो प्रमुख हुनुहुन्छ, उहाँसँग मसँग कुराकानीमा अलि बस्तमिजी म जस्तै विद्यार्थीसँग मसँग नै कुराकानीमा अलि अशब्द मसँगै गर्नुभएको थियो। त्यसको विरोधमा मैले एक हप्ता तालचा हाने मारेको थियो अनि सेमेस्टरको लागि पनि बुक चाहियो भनेर माग गरेको थियो, तर त्यो क्याम्पस चिफले हुन्छ हुन्छ भनेर केही कर्मचारी पनि केही कारवाही गर्नु भएन र बुक भन्नुहुन्छ आउँछ आउँछ, त अहिलेसम्म बुक आएको छैन।
जस्तो फिरोजजी, यहाँले तालचाको कुरा गरिहाल्नुभयो, यो तालचा लगाउँदैमा समस्याको समाधान हुन्छ?
हुँदैन त्यो, तर हामी पनि बाध्यता छ, तर क्याम्पसले मेन प्रमुख जुन हाम्रो क्याम्पस चिफ हुनुहुन्छ उहाँले त बुझ्नु पर्यो नि विद्यार्थीको मार्ग के हो, कर्म के हो। एडमिसन गराउनु खुल्यो एडमिसन भन्नुहुन्छ, भर्ना खुल्यो भर्ना धमाधम विद्यार्थीहरू एडमिसन हुन्छ। र हाम्रो अहिले जब 12 पास हुन्छ, हरेक सङ्गठनले कुनै न कुनै सङ्गठनले लगेर तपाईँको लाइब्रेरीमा तालचा हानिदिन्छ, स्टोरमा तालचा हानिदिन्छ, दुई दुई महिना जस्तो तालचा हानेर चलिरहन्छ। तब जुन प्रक्रियामा तपाईँको 12 पास गरेको हुन्छ सब प्राइभेटमा गइहाल्छ, राम्रो राम्रो स्टुडेन्ट प्राइभेटमा गइहाल्छ, थोत्रो थोत्रो हाम्रो ठाकुरामा आउँछ। जस्तो स्कलरसिपमा पनि राम्रो स्कलरसिप निस्किन सक्दैन, राम्रो राम्रो विद्यार्थी प्राइभेटमा गइहाल्छ र थोत्रो थोत्रो हाम्रो ठाकुरामा आइपुग्छ। हाम्रो क्याम्पसको गतिविधिको कारणले
यो सब सुधारको लागि कुनै रचनात्मक गतिविधि तपाईँहरूले सोच्नु भएको छ?
हाम्रो रचनात्मक गतिविधि सोचेको यो तपाईँको एक हप्ता पहिला जुन हाम्रो यो नियुक्ति कार्यक्रम पनि हाम्रो ट्युमा हाम्रो क्याम्पस अन्तर्गत भएको थियो, 7 जना कि 8 जनाको नियुक्ति गरेको थियो। त्यसको विरोधमा हामीले क्याम्पस चिफलाई सहायक क्याम्पस चिफले 2-3 घन्टाको लागि हाम्रो अहिले बन्द पनि गरेको थियो। त्यति प्रक्रियामा पनि भन्नुभएको थियो हामी हुन्छ हुन्छ छलफल गरौँला गरौँला, तर अहिलेसम्म केही भएको छैन।
यो ठाकुरामको भविष्य के देखिरहनु भएको छ अहिले यस पछाडि?
पहिलाको ठाकुरामको भविष्य तपाईँको हाम्रो मेरो मूल्याङ्कन अनुसार 2063देखि अहिलेसम्म जब चुनाव भएको छैन तबसम्मको मूल्याङ्कन यो अन्धकार छ, यसको फ्युचरै छैन। बिना बापको जस्तो भन्छ नि अनाथ, यही ठाकुराम अनाथ हो। जुन बेला हाम्रो जति बेला हाम्रो मुकेश द्विवेदीको पालामा, राकेश यादवको पालामा जुन बेला जति बेला चुनाव भएको थियो, सभियोको चुनाव भनिन्छ हाम्रो ठाकुरामा, जस्तै हाम्रो ठाकुरामा सभियोको चुनाव भनिन्छ, जुन बेला चुनाव भएको थियो त्यति बेला पनि क्याम्पसको गतिविधि र अहिलेको गतिविधि धेरै फरक छ। यहाँ तपाईँ 2 वर्ष अहिलेको इतिहास पल्टाएर हेर्नुहोस्, क्लास चल्दा चल्दै छुरा पेटमा घोपेको थियो, कुन कारणले? केटीको कारणले। एक क्लासमा चल्दा चल्दै छुरा घोपियो, त्यसको पर के भएन, प्रक्रिया के भयो, छानबिन भयो, ऊ केटा फरार छ, उसको मुद्दा चलिरहेछ, केही गतिविधि छैन। यहाँ क्याम्पस चिफ अन्तर्गत जुन हाम्रो मेरो दायित्व, म क्याम्पस चिफ हो भने आफ्नो अन्तर्गत के भन्छ सुरक्षा राख्नु पर्यो नि।
भनेपछि यो कलेज भगवान भरोसा चलिरहेको।
यो कलेज भगवान भरोसा सबलाई थाहा छ। यो जबसम्म सङ्गठनको चुनाव हुँदैन तबसम्म यो नियम कानुन हाम्रो कलेजमा हरेक सङ्गठनले आफ्नो प्रक्रिया अनुसार नियम कानुन गर्छ, सोरेज राख्छ, क्याम्पसलाई ध्यानाकर्षण गराउँछ, तर पटक पटक ध्यानाकर्षण गराए बापत तर सरलाई केही अवस्था छैन।
एकपटक आफ्नो परिचय भनिदिनुहोस्।
म वीरेन्द्र यादव, यहीँ यो ठाकुराम क्याम्पसको लाइब्रेरीमा म कम्प्युटर अपरेटर पोस्टमा म कार्य गर्दैछु। म यहाँ
जस्तो यो माहौल हामीले देखिरहेछौँ नि, चारैतिर किताबहरू छरफस्ट छन्, पुराना किताबहरू केही फाइलिङ गरिराखेको छ। यो लाइब्रेरीको, यो पुस्तकालयको अवस्था एकपटक भनिदिनुहोस् न।
हेर्नु, यहाँ मेन पावर नभएर लाइब्रेरीको अवस्था एकदम जीर्ण अवस्थैमा छ। हामी जति सकिरहेका छौँ त्यति हामीहरू गरि नै रहेका छौँ। युनिभर्सिटीले चाहिँ नि स्टाफ दिइराखेकै छैन, सायद नभएर हो, र क्याम्पस चिफले स्टाफ राख्ने अधिकारै छैन। अब हामी जतिजना छौँ त्यहीँ चाहिँ नि तपाईँको यो जसले जति सकिरहेका छ त्यति चाहिँ नि हामीहरूले काम यहाँ गर्नु परिरहेका छ। र
कतिजना हुनुहुन्छ तपाईँहरू?
स्टाफ यहाँ हामीहरू बुझ्नु न काम गर्ने खालको 3जना मात्रै हो, 2जना त चाहिँ कार्यालय सहायक नै हुनुहुन्छ उहाँहरू। अब 3जनामा त्यही यो पुरै लाइब्रेरी हामीले कभर गर्नु परिरहेछ।
केही किताबहरू हामीले त्यतिकै जीर्ण अवस्थामा देख्दैछौँ, त्यो म्यानेजमेन्टको लागि, त्यो व्यवस्थापनको लागि केही म्यानेजमेन्टले केही कुरा चाले छैन?
म बताइरहेछु म तपाईँलाई। पहिला त जब म यहाँ आएँ 4 वर्षसम्म त त्यो ई लाइब्रेरीमा मैले काम गरेँ। 4 वर्ष काम गरेँ ई लाइब्रेरीमा। नेट सेट कस्तो हुन्छ ललन द्विवेदी सरको टाइममा जाडा नै भएन। सिधै मैले आउने त्यो कोठाको लागि, ई लाइब्रेरीको लागि म नै हाकिम, म नै पिउन। पानी खानु पर्यो भने विद्यार्थीलाई गेटमा राख्ने, आफू गएर धारामा पानी खाएर आउने।
टोयलेट जानु पर्यो भने एकजना विद्यार्थीलाई त्यहाँ भाइ अलि हेर्दै राख, यहाँ त कोही पनि छैन, म एक्लै छु, खालि कम्प्युटरको देखरेख गर्दै राख, कम्प्युटरमा त लाइनै छैन, खालि सामानलाई देखरेख गर्दै राख, अनि म टोयलेट गएर आइरहेको छु। त्यो तरिकाले मैले त्यहाँ 4 वर्ष बिताएँ। लाइन, इन्टरनेटको लाइन कस्तो हुन्छ न म हेरेँ न कुनै विद्यार्थीले हेऱ्यो। त्यसपछि त्यहाँबाट मेरो यतातिर सरुवा भनौँ या जे भन्नु, त्यो ई लाइब्रेरीबाट निस्केर म यतातिर आएँ। अब यतातिर आएको दिनदेखि सायद 7-8 वर्षदेखि त्यो किताबहरू पुरै फालेको थियो त्यो पछाडितिर, बुझ्नु न, मोटामोटी 1 मिटर माथिसम्म चाहिँ नि त्यो पुरै किताबहरूको त्यो के भन्छ धमिरा यो किराहरूले पुरै खाने त्यस्तो अवस्थामा थियो। त्यो किताबहरूलाई लगेर पुरै एक एक पन्ना पल्टाउने, साफा गर्ने, 11 बजे रातिसम्म इन्फेक्सनले गर्दा हामी जतिजना स्टाफ, पुरै स्टाफहरू यसरी यसरी गर्ने इन्फेक्सनले, तैपनि कसैले हामीलाई देखरेख गर्नको लागि पनि आएन कि कोही कुन अवस्थामा छ विद्यार्थी के कर्मचारीहरू। तैपनि पुरै किताब तपाईँको सामनेमा छ, उतातिर म हेराइदिइरहेको छु, पुरै किताबलाई सफा गरेर, मतलब बुझ्नु न, त्यो 25औं वर्षदेखि सडेको किताबलाई पनि हामीहरूले रिकभर गरेर त्यसको नम्बरहरू नोट गरेर यहीँ राखेको छु म, रजिस्टर नम्बर नोट गरेको, त्यसलाई फाइल मतलब कि बन्डलिङ जस्तो गरेर पुरै उतातिर हामीहरू राखेका छौँ।
त्यो किताबहरू अब प्रयोगमा हुने अवस्थामा छ?
कुनै पनि तपाईँले म हेराइरहेको छु, हिँड्नु
हामीले हेरिसक्यौँ, त्यहाँ गएर हेरौँ।
त्यहाँ त यहाँ तपाईँको त्यो जुन किताब छ त्यसलाई चाहिँ नि त्यो पन्ना पनि हामीले जलाउन मिल्दैन व्यक्तिगत, त्यसको लागि पनि मुचुल्का उठाउने, किताबको नम्बर कति हो, किनभने यो तपाईँको अहिले 72,000 जतिको हाराहारीमा यो लाइब्रेरीको रेकर्डले बताइरहेको छ कि यहाँ त्यतिक चाहिने किताब आइसकेको छ। अब हेरि नै राख्नुभएछ तपाईँहरू कि कति मतलब कति हजारको अहिले स्टक होला। त जुन किताब हामीलाई काम लाग्दैन त्यो व्यवस्थापन समितिको मातहतमा मुचुल्का उठाएर त्यसलाई चाहिँ हामीले जलाइदिनुपर्छ। र रह्यो कुरो यो 11, 12 जुन बेला चाहिँ यो भर्खर जुन फेज आउट भएछ नि यो ठाकुररामबाट पुरै त्रिभुवन युनिभर्सिटीबाट फेज आउट भयो, जसलाई हामीहरू इन्टरमिडिएट भन्ने गर्थे, 11, 12 जेनरली भाषामा भनौँ नि त्यसलाई, त्यस्तो किताबहरू पनि टन्नै छन्। भन्नको लागि मैले कतिचोटि भने कि यसलाई चाहिने कतैतिर डोनेट गरिहालौँ, कुनै +2 वालाहरूलाई हामी दिइहालौँ कि कम्तीमा तिनीहरूलाई त काम लाग्ने खालको छ भने काम लागिहाल्छ, र काम लाग्ने खालको छैन भने या त यहाँ त्यसलाई व्यवस्थित ढङ्गले हामीहरू गरिदेऊ, या होइन भने त्यसको जुन एउटा निकास निकाल्नु पर्ने हो त्यो हामीले निकास निकालिदेऊ। भन्दा भन्दै मैले थाकेँ, त्यसपछि आरामले म बसिरहेको छु। यो पत्रिकाहरूको कन्डिसन हेर्नु, यसको लागि पनि म वर्षौँदेखि भनिरहेको छु। उतातिर पुरै बन्डलिङको बन्डलिङ छ। अब म जस्तो एउटा सानो कर्मचारीले जतिसुकै कराए पनि केही हुनेवाला छैन। अब त्यही भएर मैले आउने, आफ्नो ड्युटी गर्ने, आफ्नो घर जाने।
जस्तो धेरै विद्यार्थीसँग हामी कुरा गऱ्यौँ, उहाँहरूले हामीले अपडेटेड किताबहरू पाइराखेको छैन भनेर गुनासो गर्नुहुन्छ, ठिक हो?
एकदमै त्यो सही कुरो हो। तपाईँ अहिले जति पनि हेरिराख्नु भएछ यो 75% किताब त कामै लाग्दैन नयाँ सिलेबसको हिसाबले, र नयाँ किताब त्यही हो तपाईँको कम मात्रामा आउँछ। अब जुन विद्यार्थीले लग्यो लग्यो, बाँकीले आएर अब हामीलाई गाली गर्छ, त हामीले दिने कहाँबाट? क्याम्पस प्रशासनले हामीलाई दिएपछि नै विद्यार्थीलाई हामीले वितरण गर्ने हो। यस्तो खालको समस्याहरू यहाँ छ। अब जस्तो कि भर्खर कमर्सको किताब केही आएछ, बिएडको यसपालि त अहिलेसम्म बिएडको किताब आएकै छैन। अब बिएडको जति पनि विद्यार्थीहरू आउँछ, अब 5जनामा 2जनाले कुरो बुझ्ने गर्छ, 3जनाले गाली गरेर जान्छ।
भनेपछि सबै फ्याकल्टीहरूमा यो समस्या छ।
साइन्सको त धेरै हदसम्म ठिक छ, कमर्सको त भर्खर आयो तर त्यतिले पनि पुग्दैन, किनभने नयाँ एडमिसन पनि मोटामोटी तपाईँको 800-900 जति भइसकेको छ। अब त्यति विद्यार्थीको लागि त र एउटा कमी कमजोरी पनि छ, त्यो म डाइरेक्टै भन्छु। यहाँ हाम्रै भाइहरू हुनुहुन्छ विद्यार्थी नेताहरू, त्यो विद्यार्थी नेताहरूको कमी कमजोरी हो। त्यो कमी कमजोरी कस्तो किसिमको हो, जस्तो मानिलिनु कि लास्ट इयरमा 100वटा किताब आयो, विद्यार्थीले पढेर जब फर्काउँछ भने त्यो 100वटा किताब हामीसँग रिकभर हुन्छ। त्यसपछि यदि हामीले 100वटा मगायो भने 200 त्यो किताब हुन्छ। तर यहाँ विद्यार्थीहरूले के गर्छ, किताब जसले लग्यो त अब ऊ एकैचोटि फेज आउट भएपछि बुझ्नु न, आफू इक्जाम पुरै फोर्थ इयर थर्ड इयर क्रस गरेपछि मात्रै लिएर आउँछ। त्यसको लागि विद्यार्थी नेताहरूले पहल गर्दैन, त्यो उनीहरूमा कमी कमजोरी म हेरिराखेको छु।
क्याम्पसमा रहेका छौँ। दर्शकवृन्द, हामी जनतासँग माउन्टेनमा छौँ र विक्रमसम्म 2009 सालमा स्थापित भएको यस क्याम्पसमा सञ्चालनमा रहेको छात्रावास निकै चुनौतीको बिचमा प्रयोगमा रहेको छ। यहाँ बस्ने छात्राहरूलाई निकै कठिनाइ रहेको छ र उहाँहरू आफै सुरक्षित रहेर मात्रै यहाँ बसिरहनु भएको छ। क्याम्पस प्रशासनलाई बारम्बार जानकारी गराउँदा पनि उहाँहरूको सुनवाई नभएको कुराहरू सुनेका छौँ। हामी केही छात्राहरूसँग मात्रै कुराकानी गर्छौँ। एउटा बोल्ने माहौल पनि अलिकति कम रहेको छ र छात्राहरूलाई हामी बिचमा आउनको लागि एउटा चुनौती छ र पनि हामी एक दुईजना छात्राहरूसँग कुराकानी गर्छौँ। एकपटक आफ्नो नाम भनिदिनुहोस् त, तपाईँमध्ये कोही
अनु कुशवाहा,
कहाँबाट पढ्न आउनु भएको छ यहाँ?
सिमरनगढबाट। हजुर,
तपाईँहरू यहाँ कति दिनदेखि बसिरहनु भएको छ?
म वैशाखदेखि बसिरहेको छु यहाँ।
कतिको सुरक्षित छ यहाँ बस्नलाई?
छैन, केही छैन यहाँ। यहाँको पछाडिको त्यो देवाल भत्केको कारणले एकदमै सुरक्षित छैन यहाँ।
कसरी बस्नुहुन्छ तपाईँहरू यहाँ?
कसरी के गर्ने, आफ्नो रिस्कमा बसिरहेको छु। त्यही हो कति।
यसको बारेमा कसैलाई भन्नुभएको छ?
ओहो, जहिलेदेखि भत्क्यो त्यहिलेदेखि नै भनिरहेको छु हामीहरू, प्रशासनदेखि लिएर नगरपालिका चारैतिर केही छैन।
यो पर्खाल कहिले भत्केको? पर्खाल
असारमा, यहीँ असारमा भत्क्यो।
पानी आएको बेलामा भत्केको।
एकदम पानी आइसक्यो थियो माथि माथिसम्म पनि।
यहाँ बसिरहँदाखेरि नि अरू के सुरक्षा चुनौतीहरू के के छ भन्नुहोस् त?
हेर्नु न, पुरै त भत्किसकेको छ। ग्यारेन्टी हुँदैन कि कुन बेलामा त्यो माथिको त्यो देवाल भत्कन्छ, पछाडिको भत्किसकेको छ, फोहोरहरू पनि त्यस्तै छ, पछाडिबाट कोही आइदिन्छ गइदिन्छ, के हो त्यही छ।
यो दिनमा यस्तो माहौल छ, रातिमा कस्तो हो?
हेर्नुभयो नि, सुगरहरू यस्तो छ, गाईहरू आइहाल्छ पछाडिबाट, केटाहरू केही केही भयो भने आइहाल्छ, त्यस्तै हो।
अच्छा, यो भूकम्पको कुनै पनि झट्का आयो भने यो भत्किन सक्छ।
जान्छ, हामी सबै जान्छौँ, अलिकति पायो भने हामी सबै जान्छौँ, यो त स्योर छ।
अच्छा, यो सबैको बारेमा यहाँहरूलाई थाहा छ, भूकम्प आयो भने गाह्रो हुन्छ, अनि किन बसिरहनु भएको छ?
के गर्ने, पढाइ पनि त जरुरी छ नि। अब सुन्छु कि अब भइहाल्छ, भोलि भइहाल्छ, सर पनि भन्नुहुन्छ भइहाल्छ भइहाल्छ, के भइहाल्छ, केही हुँदैन। तर
तपाईँहरूले यस्तो भनिराखेको, आवाज उठाएको कति दिन भयो?
ओहो, जहिलेदेखि भत्क्यो 15 दिनपछि 2 दिनपछि नै हामीहरू फोटो सोटो एप्लिकेसन के के गरे, भएन भने कतिचोटि क्याम्पसमा गए, त्यहाँ भएन भने नगरपालिकासँग पनि गएछौँ हामीहरू। उहाँ भन्नुभयो त क्याम्पसको प्रब्लम हो, उहाँ सोल्भ गर्नुहुन्छ, भएन भने हामी आफ्नो तरिकाले सोल्भ गर्छौँ। अब कहिले उहाँको तरिका हुन्छ यो थाहा छैन हामीहरूलाई। भन्नुहुन्छ ठिक छ, हाम्रो बजेटै छैन कि अब 1 लाखसम्म मात्रै हामी गर्न सक्छौँ, यसभन्दा बढी नै गर्न सक्दैन, हाम्रो बजेटै छैन, गर्नै सक्दैन, पैसा छ तर युटिलाइज गर्न सक्दैन हामी। एक लाखमा त होइन, तर 3 लाखभन्दा 3 लाखमा त बनिहाल्छ नि पछाडिको देवाल हेरिहाल्नु, बढी छैन देवाल त भत्किएको
अनि यहाँ बसोबास गर्नको लागि जुन बेसिक निड्सहरू हुन्छ नि, आवश्यकताका कुराहरू पुरा छन्?
छैन। माथिको खानेपानीको पनि त्यस्तै छ, बाथरुमहरूको पनि त्यस्तै छ, केही छैन भित्र त बाथरुमको राम्रो व्यवस्था पनि छैन।
तपाईँहरूलाई नेतृत्व कसले गर्नुहुन्छ, कसको अन्डरमा?
अहिले वार्डनको अन्डरमा हामीहरू बसिरहेको छौँ।
उहाँसँगै बस्नुहुन्छ तपाईँहरू?
उहाँको माथिको हो, उतातिरको।
यहीँ रातमा यहीँ बस्नुहुन्छ उहाँ?
यहीँ बस्नुहुन्छ। गार्डहरू छ, आउनुहुन्छ टाइममा, मतलब तर बिहानै 6 बजीदेखि 10 बजीसम्म कोही हुँदैन, त्यो टाइममा फेरि कोही आउँछ जान्छ, कसैले केही छैन,
भनेपछि धेरै चुनौती छ यहाँ बस्नु।
धेरै छ।
हस्, धन्यवाद। एकजना छात्रासँग हामी कुरा गऱ्यौँ, एकजनासँग अझै बोल्छौँ, त्यसपछि हामी यहाँबाट बिदा हुने तर्खरमा रहेका छौँ। यहाँको जुन अवस्था छ, माहौल छ, त्यो अत्यन्तै कष्टपूर्ण छ। यहाँ आधारभूत आवश्यकताका कुराहरू पनि देखिएको छैन। एकजना हुनुहुन्छ, म उहाँको परिचय लिन्छु। नमस्ते, एकपटक आफ्नो परिचय भन्नुहोस् त।
नमस्ते, Sushma Chaurasia, BEd second year,
यो कहाँबाट यहाँ बस्न आउनुभएको छ?
Bindubasini गाउँपालिका बहुहराबाट।
यहाँ बस्दाखेरि कतिको चुनौती छ यहाँहरूलाई?
धेरै चुनौती छ। उताको सबै पर्खाल भत्किहालेछ, धाराको पनि त्यस्तै एउटा धारा छ, त्यसको पनि व्यवस्था छैन, टोयलेटको पनि कमी छ त्यस्तै, अनि बाथरुममा पनि त्यस्तै धेरै फोहोरहरू छ यताउति, धेरै गाह्रो छ यहाँ बस्न।
अच्छा, यसको यो गाह्रो जति भइरहेछ नि यहाँहरूलाई, यसको बारेमा तपाईँले सम्बन्धित निकायलाई भन्नुभएको छ?
भनेछ, त्यहाँबाट भन्नुभएको छ कि गर्छौँ गर्छौँ, तर खै कहिले गर्ने, हेर्नु त हामीहरू पनि हेरिरहेछ त्यही, कहिले गर्ने कहिले गर्ने।
तपाईँको घर परिवारबाट जो मान्छे यहाँ आउनुहुन्छ भेट्नलाई, यस्तो माहौल हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
त भन्नुहुन्छ कि यहाँ बस्न धेरै गाह्रो छ, भन सरहरूसँग भन, प्रिन्सिपलसँग भन, धेरैचोटि भन्यो तर सुन्ने छैन, तर बस्न बाध्यता छ, पढ्नु छ त बस्नै पर्छ, त्यति आर्थिक स्थिति त हामीहरूको कमजोर छ, किसानको छोरी हो त बस्नु त पर्छ यहाँ।
बस्न कति डर लाग्छ तपाईँहरूलाई रातिमा?
रातिमा डर लाग्छ धेरै, उताबाट देवाल भत्केछ, जो पनि आउन सक्छ, भित्र पसिहाल्छ, त्यो त हामीहरू पनि भइहाल्छ, त्यही भएर अलि धेरै गाह्रो छ यहाँ बस्न, तर बाध्यता छ, बस्नुपर्छ।
निड्सहरू पुरा गर्नको लागि यहाँहरू आधारभूत आवश्यकता।
पानी, खानेपानीको एउटा मात्र धारा छ, त्यसमा अब 30-35 जना केटीहरू छन्, 36 जना। त्यो एउटा धाराले त पुग्दैन नि, दुईटा मात्र टोयलेट छ, त्यो पनि होस्टेलमा छैन, उता बाहिर छ, त्यो पनि दुईटा टोयलेट त यति केटीहरूको पुग्दैन। अनि बाथरुम पनि मात्र दुईटा माथि छ, दुईटा तल छ, त्यो पनि अलि उ छैन, राम्रो छैन, त्यस व्यवस्थित छैन। त्यही भएर यहाँ बस्न धेरै गाह्रो छ। हामीहरू त भनेको थियो सरसँग कि एउटा अझै धाराको व्यवस्था गर्नु, टोयलेटको व्यवस्था गर्नु, यतै ठाउँ छ अर्कै टोयलेट बनाइदिनु, त्यो भित्रको टोयलेट पनि राम्रो गराइदिनु, तर उहाँले केही सुन्नु भएन। निवेदनमा सुन्नु 2400।
यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग क्याम्पस प्रमुख हुनुहुन्छ, म उहाँको परिचय लिन्छु र संवादलाई अगाडि बढाउँछु। सर नमस्कार।
ल, म ल ए सबभन्दा पहिले ठाकुररामप्रति तपाईँहरू जुन चासो हेराउनु भयो त्यसको लागि धन्यवाद हैन। र म डाक्टर प्रमोद कुमार कुशवाहा यहाँको क्याम्पस चिफ हुँ है, ठाकुरराम बहुमुखी क्याम्पसको।
ठाकुरराम बहुमुखी क्याम्पसको जब हामी नाम लिन्छौँ नि, अनि यति बेला बाहिर एउटा फरक किसिमको माहौल हुने गर्दछ, यहाँको वातावरण राम्रो छैन भनेर भनिन्छ, टिक्का टिप्पणी उठ्ने गर्दछ। यहीँबाट सुरु गर्छु म, यहाँको के विचार छ?
हेर्नुहोस्, यो ठाकुरराम बहुमुखी क्याम्पस त्रिभुवन युनिभर्सिटी भन्दा पनि जेठो हो, थाहा छँदैछ है, तराईकै धरोहरको रूपमा छ। हामी तपाईँहरूसँग के आग्रह छ भन्ने कि तपाईँहरू जे जुनसुकै कुरा लेख्नुहुन्छ तथ्यसँग आधारित लेख्नुहोला, तपाईँको सामुने छ। म यो मात्रै होइन, पुरा नेपालमै ठाकुररामको यो भौतिक वातावरणको बारेमा म भन्छु। तपाईँ फुलबारी यहाँ हेर्नुहोस्, यस्तो फुलबारी अप टु डेट कहीँ छ भन्ने तपाईँ भन्नुहोला। अब र त्यो कर्मचारीको मेहनतले गर्दा हो होइन त, कर्मचारीले आफ्नो काम चाहिँ ड्युटी साथ गरेको छ नि अनि त्यस्तो छ है। अब रह्यो कुरा कि अब यति पुरानो क्याम्पस हो त यहाँ विभिन्न सङ्घ सङ्गठनहरू पनि छन् होइन, र चाहेर पनि केही कुराहरू आफ्नो युनिभर्सिटीको हिसाबले त पुरा हुन्छ होइन। हाम्रो नियम कानुनको परिधिभित्र रही हामीलाई काम गर्नु छ, चाहेर पनि धेरै कुरा तपाईँ चाहिँ गर्न सक्नुहुन्न होइन, जुन इमिडिएटली चाहिँ सरकारको विषय हुन्छ, मान्छेलाई यो भएन त्यो भएन, तर हामी परिधिभित्र, नियमको परिधिभित्र रही एकदम सिस्टमेटिक सारा काम ठाकुररामको भइरहेको छ।
जस्तो एउटा आम सर्वसाधारण एउटा अभिभावकले उसको रोजाइमा के ठाकुरराम पर्ने गर्छ?
एकदम अफकोर्स अहिले नै तपाईँलाई ताजुब लाग्छ कि जे जति भन्दा पनि अहिले नै हाम्रो बिबिएमा, यो बिबिएसमा 900 भन्दा बढी चाहिँ एडमिसन भइसकेको छ। अरू ठाउँहरूलाई अब कस्तो छ त्यो म भन्दैन। आखिर केही न केही एट्र्याक्सन नभएको भए ठाकुरराममा किन आउँछ? अहिले पनि 4000 भन्दा बढी स्टुडेन्ट्सहरू यहाँ छन् होइन। एट्र्याक्सन यहाँको के छ भन्ने, यहाँ सबभन्दा बढी 20 लाखभन्दा बढी स्कलरसिप दिने गर्दछ ठाकुरराम, 20 लाखभन्दा बढी स्कलरसिप दिने गर्दछ। र त्यति मात्रै होइन, विभिन्न सङ्घ संस्था जस्तै एउटा चन्द्र बहादुर श्रेष्ठ भन्ने हुनुहुन्छ, यहाँको स्टुडेन्ट हुनुहुन्थ्यो, टप नै गर्नुभएको थियो, अमेरिकामा हुनुहुन्छ उहाँ। तर यहाँको साइन्सको स्टुडेन्टको लागि, साइन्सको स्टुडेन्टमा एउटा गर्ल्स र एउटा बोइज जुन टपर छन् त्यसको लागि 25-25 हजार रुपियाँ स्कलरसिपको पनि व्यवस्था गरिएको छ। हो, हामीतिरको केही कमी कमजोरी पक्षहरू के छ भन्ने, हामीसँग स्टुडेन्ट प्रेसर त हुन्छ, तर त्यो हिसाबले हामी स्टुडेन्टहरूलाई यो कुरा थाहा हुँदैन, तर हामी इमिडिएटली युनिभर्सिटीले दरबन्दी र मान्छे नदिएकोमा हामी आफ्नो मनले यहाँ केही राख्न सक्दैनौँ। इभेन चाहिँ जुन कुरा हामी गर्न सक्छौँ, जस्तै सपोज गर्नुहोस् यहाँ आन्तरिक स्रोतबाट पनि धेरै प्रोग्रामहरू चलिरहेको छ। आन्तरिक स्रोत भन्नाले हामी आफ्नै खर्च बेहोर्ने गरी त्यो जुन प्रोग्राम चलाउँछौँ, जस्तै आरडी सोसियोलोजीहरू आन्तरिक स्रोतबाट चल्ने हो होइन, एमएडका धेरै प्रोग्रामहरू छन्, तपाईँको बिबिए छन् होइन।
त त्यसमा आन्तरिक स्रोतबाट चल्ने प्रोग्राम हो। त्यहाँ हामीसँग यहीँ नियमित प्रोग्रामको शिक्षकहरूबाट काम चलाइरहेको हुन्छौँ, तर डिसेन्ट्रलाइजेसनमा गइसकेको क्याम्पस हो र त्यहाँबाट हामी आंशिक शिक्षकसम्म यदि राखिरहेछौँ भन्ने स्टुडेन्ट प्रेसर हुन्छ र दुनियाँ बवाल हुन्छ। तपाईँ हेरि नै राख्नुभएछ, युनिभर्सिटीसम्म पनि चासो हेराउँछ। हुन त त्यहाँ केही कुराहरूको प्रष्ट व्यवस्था छैन। खैर जे होस्, हामी चाहिँ हामीसँग भएको आफ्नै म्यान पावरबाट हामी सब व्यवस्थित ढङ्गले चलाइरहेको छौँ, हामी भ्याएसम्म चलाइरहेको छौँ र चलाउने पनि छौँ।
तर यहाँ धेरै गुनासोहरू अहिले पनि सुन्यो विद्यार्थीबाट, समयमा पुस्तक उपलब्ध नभइदिने, यसको भौतिक संरचना पनि बिस्तारै जीर्ण हुँदै गइरहेको छ, जुनसुकै बेला पनि क्षति हुन सक्ने अवस्था, भूकम्प आए पनि, यी सब कुरामा व्यवस्थापनले के सोच्दैछ?
ल हेर्नुहोस्, युनिभर्सिटीको हाम्रो के विडम्बना छ भन्ने, अब देशकै विडम्बना भनौँ, तपाईँको दरबन्दी सिवा, दरबन्दीमा जुन शिक्षकहरू हुन्छ उहाँहरूको तलबको सिवा एक रुपियाँ पनि युनिभर्सिटी दिँदैन, होइन? र त्यहीभित्र हामीलाई सारा कुरा गर्नु छ। त्यसमा इभेन म तपाईँलाई यहीँबाट भन्छु, पार्ट टाइमको टिचर हामी राखेको छौँ, तर युनिभर्सिटीले त्यसको लागि हामीलाई एक रुपियाँ दिँदैन, सारा थामेको छन् उहाँहरू नै, र त्यसैमा चाहिँ हामी काम चलाइरहेको हुन्छौँ। एकतर्फ तपाईँको त्यो शीर्षकमा आम्दानी हुँदैन र अर्को शीर्षकमा त्यो पैसा तपाईँ खर्च पनि गर्न सक्नुहुन्न। तपाईँले अडिटरले हेर्छ, अख्तियारले हेर्छ, तर यो मासमा स्टुडेन्टहरू युथ छन्, यो कुरासँग रिलेटेड हुँदैन र उनीहरूको कुरा जायज पनि हो केही हदसम्म। जस्तै म तपाईँले एउटा सानो उदाहरण दिइरहेको छु। पहिले इयर सिस्टम थियो होइन, अहिले आएर सेमेस्टर सिस्टम मास्टर्स प्रोग्राममा लगायो, त्यो पनि आफ्नै खर्चले बेहोर्ने गरी हामी फिस निर्धारण गऱ्यौँ, ठिक छ, फिस निर्धारण गऱ्यौँ र फिस 16,000को दरले सेमेस्टर वाइज फिस निर्धारण गऱ्यौँ। त्यो गर्ने बित्तिकै स्टुडेन्टहरूलाई सुविधा त चाहियो, तपाईँ फिस लिनुहुन्छ भने सुविधा त दिनु पर्यो, तर प्राइभेट जस्तै फिस लियो, तर सुविधा दिने बेलामा सरकारी स्तरमा हामी सुविधा दिनेमा छौँ है। तर स्टुडेन्टहरूसँग कुरा हुन्छ, हामी चाहिँ त्यहाँनिर भनौँ नि उनीहरूलाई भनेको हुन्छौँ र यसरी चाहिँ अमानतमा जुन हुन्छ नि, क्याम्पस चिफले 1-1 लाख रुपियाँको भित्रको काम गराउन सक्छ या विशेष परिस्थितिमा ऊ 5 लाख रुपियाँसम्मको काम गराउन सक्छ। त्यही भित्र अब सपोज गर्नुहोस् कि सेमेस्टरमा एडमिसन भयो र 15 दिन एक महिनापछि त्यहाँनिर क्लास चल्नु छ, त्यो टाइममा त्यो कुराको लागि तपाईँ टेन्डर गर्नुहुन्छ, सारा थोक गर्नुहुन्छ भन्ने त्यो टाइम लाग्ने हुन्छ। एउटा पक्ष, अर्को पक्ष क्लासलाई व्यवस्थित गर्नु छ भन्ने, क्लासरुमलाई व्यवस्थित गर्नु छ भन्ने हाम्रो गर्मी छुट्टी र जाडा छुट्टी बाहेक कहिले पनि खाली हुँदैन। त्यही बिचमा हामीलाई गर्नुपर्ने क्याम्पस प्रशासनले इन्जिनियरसँग हेराएर सारा थोक गरेर त्यहाँनिर काम गरायो होइन। गराउने बेलामा अब त्यो हुन्छ नि, यो भएन त्यो भएन, यति यो काम भयो होइन, कसरी हुन्छ, एक ठाउँमा दिनुपर्ने, एक ठाउँमा रङ रोगन गराउनु पर्ने, अर्को ठाउँमा यो तपाईँको यस्तो किसिमको कन्फ्लिक्ट भइरहेको हुन्छ। चाहेर पनि हामी गर्दैनौँ, हामीलाई अख्तियारसम्म जानु पर्यो, होइन। र अख्तियारलाई पनि हामी आफ्नो कुरा राख्यौँ। हुन त काम गरिरहेछौँ भन्ने सब सरकारवालाले चासो राख्छ, तर यस्तो किसिमको कन्फ्लिक्टहरू हुन्छ। तर यो शैक्षिक संस्था हो, सब मास्टर्सभन्दा अरू ठाउँहरूमा एक दुईजना अफिसर हुन्छन्, यहाँ मास्टर्स गरेर प्रोफेसर बन्न पाइन्छ, सब इन्टलेक्चुअल्सहरू छन्, उहाँहरूको आफ्नो दायरा थाहा छ। तर डिल गर्नु छ युथ मासलाई होइन, डिल गर्नु छ त युथ मासलाई, त त्यसले गर्दा हामी सबजना एक छौँ, हाम्रोमा कन्फ्लिक्ट हुन्छ तर काम गरिरहेको हुन्छौँ। र यहाँ मलाई यो तपाईँको माउन्टेनबाट म यो तपाईँलाई के आग्रह गरिरहेको छु भन्ने, हामीले पोजिटिभ कुरा पनि टोटल राखिदिनु पर्यो। बरु शैक्षिक वातावरणमा क्याम्पस चिफले गरेको एक्टिभिटिज अलि घत लाग्दो नभए पनि यदि शैक्षिक वातावरणमा प्रभाव परिरहेछ भने त्यो कुरालाई यसरी चाहिँ पुष्ट्याई मात्रै राख्नुपर्ने होइन।
यदि केही कुरा हामी भनिरहेछौँ र त्यसबाट हाम्रो शैक्षिक वातावरण बिग्रिरहेछ भने यो छानबिन गर्नुपर्ने र सबै पक्षसँग तथ्यमूलक समाचार लिई एकदम चाहिँ अब यसो यसो मान्छेहरू भन्छन्, तर भन्ने भन्ने कुरामा नगइकन एकदम तथ्यमूलक समाचार आउनु पर्यो, होइन? तपाईँहरूको म त यो पनि भन्छु कि यो मिडियाको लागि यहाँ मिडियाको लागि पनि क्लास हुनु पर्यो के। म त मास्टर्समा माग्न गइरहेको छु, तर अब युनिभर्सिटीमा कुन कुन प्रोग्रामहरू छन् होइन, त्यो कुरा आओस् र तथ्यमूलक कुराहरू होस्।
म अन्त्यतिर छु यहाँसँगको संवादमा। जस्तो केही कुराहरू तुरन्तै सुधार गर्नुपर्ने यहाँ देखिएको छ, जस्तो केही फोहोर व्यवस्थापनका कुराहरू भयो, शौचालय त्यति सफा नरहेको कुराहरू भेटियो, छात्रावासमा पनि त्यो भौतिक अवस्था अलि नराम्रो देखिएको छ। यी सब सुधार गर्नको लागि के प्रयास गर्नुहुन्छ यहाँले?
एकदम चाहिँ हामीसँग जुन म्यान पावर छ, स्विपरहरू छन्, हामी स्टोरबाट टाइम टाइममा सफा भइरहेको पनि हुन्छौँ। तर तपाईँ नै भन्नुहोस् कि पर डे 4000 जहाँ स्टुडेन्टहरू छन् होइन, पर डे जहाँ 4000 मान्छेहरू टोयलेट युज गर्छन् होइन, यस्तो प्रष्ट चाहिँ त्यो शीर्षकमा तपाईँलाई यति नै खर्च गर्नुपर्ने भनेर प्रष्ट व्यवस्था पनि छैन। तर हामीले आफू भ्याएसम्म अरूहरूभन्दा हाम्रो धेरै साफ सुथरा छ के भन्नु अर्कै थोक हो होइन। जस्तै एकचोटि म एउटा फेसबुकमा हेरेँ, केही बेसिनहरूको फोटो दिएको थियो र त्यो चाहिँ यो सञ्चालनमा यो फोहोर जस्तो लागिरहेको थियो, तर तपाईँलाई ताजुब लाग्छ त्यो अहिले सञ्चालनमै थिएन, त्यसको कामै पुरा भएको छैन, त्यो त्यस्तै छ। अब केही कारणले त्यही त भनिरहेछौँ, त्यो पुरै भएको छैन, सञ्चालनमा आइरहेकै छैन। हामीसँग जुन जे हुन्छ त्यो हिसाबले हामी जुन एउटा मिनिमम जुन रिक्वायरमेन्ट छ त्यो हामी फुलफिल गरिरहेको हुन्छौँ। अब रह्यो कुरा एउटा सँगसँगै म भनिदिउँ, त्यो बिल्डिङको कुरा पनि आयो नि, हो म त।
आज हामी वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पसको बारेमा कार्यक्रम जनतासँग माउन्टेनमा चर्चा परिचर्चा गऱ्यौँ। यहाँभित्र देखिएको माहौल कस्तो छ आजको कार्यक्रममा हामीले चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि अनुरोध गर्दै क्यामेरामा नितेश कर्णको साथमा राजेन्द्र सिंह अनुमति चाहन्छु। नमस्कार।